दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल उद्योग वाणिज्य महासंघको 60औं साधारण सभा र निर्वाचन हुँदैछ। आज यसकै पाटोमा हामी संवाद गर्छौँ, विशेष गरी निर्वाचनबारे संवाद गर्छौँ। आजको संवादमा अतिथिको रूपमा हामीले चाहिँ बोलाएका छौँ नेपाल वाणिज्य महासंघको कार्यकारिणी सदस्यको लागि चाहिँ उम्मेदवार दिनुभएका शोभा ज्ञावलीसँग आज हामी संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। उहाँको उम्मेदवारी के को लागि? उहाँ यो क्षेत्रको अनुभवी व्यक्तित्व हुनुहुन्छ। उहाँ निवर्तमान चाहिँ महिला उद्यमी महासङ्घको पनि अध्यक्ष भइसक्नु भएको छ। Nepal Philippines Chamber of Commerce and इन्डस्ट्रिजको पनि पूर्वाध्यक्ष। उहाँसँग थुप्रै अनुभव छन्। उहाँ यो यसपटकको निर्वाचनमा महिला सशक्तिकरण, समावेशी आर्थिक विकास लगायत स्थानीय उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि नेतृत्व भूमिकामा पहल गर्ने, नीति निर्माणमा चाहिँ काम गर्ने, संरक्षणलाई पहल गर्ने, सरकारसँग जोडेर काम गर्ने भन्ने लक्ष्यसहित उहाँले फेरि एसोसिएटतर्फ चाहिँ उहाँले उम्मेदवार दिनुभएको छ। योभन्दा अगाडि पनि उहाँ वस्तुगततर्फ चाहिँ नि केन्द्रीय सदस्यमै हुनुहुन्छ अहिले पनि। अबको उहाँको यात्रा भनेको चाहिँ नि एसोसिएटबाट उहाँको चाहिँ पक्ष छ, ज्योत्सना श्रेष्ठ उपाध्यक्षको रूपमा चाहिँ उहाँहरूको यो प्यानल अगाडि बढेको छ। यो प्यानल राम्रो बनेको छ र यसको एजेन्डा के को आज हामी यो पाटोमा चाहिँ उहाँलाई प्रश्न उठाउनेछौँ। अब देशमा थुप्रै सम्भावनाहरू छन् र विशेष गरी महिला सशक्तिकरणको लागि, महिला उद्यमीको लागि चाहिँ उहाँहरूको पहल के हुनेछ त? स्थानीय तहदेखि माथिल्लो नेतृत्व तहसम्म र अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ नि महिलाहरूको सशक्तिकरणको लागि, विकासको लागि, उद्यमशीलतामा चाहिँ काम चाहिँ अझै बढाउनको लागि, लगानी बढाउनको लागि, नेपालको सम्भावना खोज्नको लागि उहाँहरूको चाहिँ पहल के हुनेछ, उहाँहरूको एजेन्डा के हुन्छ विशेष गरी आज हामी यो पार्टमा संवाद अनि प्रश्न उठाउँछौँ। आजको अतिथिमा थुप्रै समय उहाँ चाहिँ नि उद्यममा मात्र होइन, उहाँले साहित्यिक रूपमा पनि समाज परिवर्तनको लागि आवाज उठाउँदै आउनुभएको छ। विशेष गरी महिला सशक्तिकरणको लागि, लगानी विस्तारको लागि थुप्रै पाटोमा चाहिँ उहाँले काम गर्दै आइराख्नु भएको छ। आज उहाँसँग हामी विशेष गरी यो निर्वाचनको पाटोमा संवाद गर्नेछौँ, नेपालको सम्भावनाको बारेमा संवाद गर्नेछौँ र अब चाहिँ नि नेपालको उद्यमशीलता कसरी वृद्धि विकास हुन सक्छ त, कसरी यसमा चाहिँ लगानी बढाउन सकिन्छ, नेपालको सम्भावना कसरी खोज्न सकिन्छ भन्ने पाटो चाहिँ प्रश्न उठाउँछ। अब आज कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्यका उम्मेदवार शोभा ज्ञावलीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई शुभकामना छ।
Thank you so much.
तपाईँ अब्बल व्यक्तित्व पनि हो, लामो समय काम गर्नुभएको छ, लामो अनुभव छ र अहिले पनि महिलाको क्षेत्रमा विशेष तपाईँले धेरै काम गर्नुभएको छ, त्यो राम्रो पक्ष पनि हो। र यसपटकको ठ्याक्कै तपाईँको चाहिँ नि उम्मेदवारीको सँगै तपाईँको एजेन्डा के के हुन्, मुद्दा के के हुन्, तपाईँको चाहिँ अबको काम, अबको यात्रा के हो, ठ्याक्कै यहाँबाट सुरु गरौँ।
धेरै राम्रो प्रश्न, धेरै ठुलो जिम्मेवारी होइन देशको लागि। म भन्छु सधैँभरि पनि लगभग 52% महिलाहरूको जनसङ्ख्या छ नेपालमा होइन। अनि हाम्रो देशको अब भनौँ न एसएमइजलाई नै हाम्रो देशको मेन चाहिँ हामीले एउटा आर्थिकको बाटो भन्ने कुरा पनि छ। र धेरैजसो साना मझौला डोमेस्टिकमा भनौँ घरेलुमा दिदीबहिनी नै हुनुहुन्छ। र अहिले जति पनि ठुलो व्यवसायीहरूले भनौँ पस्मिना एक्सपोर्ट गर्नुहुन्छ अथवा कार्पेट गर्नुहुन्छ अथवा कस्मेटिक गर्नुहुन्छ अथवा हर्बलका यावत नेपालका उत्पादनहरू केही केही मात्रामा एक्सपोर्ट गरिरहनु भएको छ। त्यसमा यसरी भित्री रूपमा चाहिँ महिलाहरूकै काम छ हजुर, उहाँहरू नै इन्भल्भ हुनुहुन्छ। धेरै भनौँ न एउटा लिपस्टिककै पनि कति 2 अरब कि कति अरबको त लिपस्टिक मात्रै पनि इम्पोर्ट हुँदो रहेछ कि हजुर।
तपाईँले महिलालाई बढी चाहिँ केन्द्र राख्नु भएको छ, फेरि यसको मतलब तपाईँले अरूलाई पनि समावेशिताको कुरा उठाउनु भएको छ, तपाईँले सशक्तिकरणको विषय उठाउनु भएको छ।
होइन, हो, मैले नो मैले देशको यथार्थको कुरा गरेँ, मैले महिलाको मात्र कुरा गरिनँ। हाम्रो देशको यथार्थ मैले भने लगभग 52% महिलाको पपुलेसन छ र जति पनि काम छ भित्री रूपमा चाहिँ दिदीबहिनीहरूले गरिरहनु भएको छ, यो कुरा भने होइन। र अर्को कुरा हाम्रो देशमा महिला भनिहालेँ नि, हाम्रो स्पिकरदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर होइन, प्रधान न्यायाधीशदेखि लिएर सबैजना हाम्रो महिला पनि अहिले विगतका केही वर्षदेखिबाट हो अब चाहिँ त्यस्तो छ।
यो समय नै महिलाले नेतृत्व गर्ने समय बनेको छ नेपालको लागि।
र म आफै पनि एउटा पब्लिकेसन हाउस चलाइरहेको एज अ चेयर सञ्चार चलाइ हो, व्यवसायी पनि हो र हो सञ्चारकर्मी पनि हो।
सञ्चारको व्यवसाय पनि हो, कर्मी पनि हो तपाईँ।
र म आफै पनि यति दौडिन्छु, यति महिलाको पावरलाई चिनेर अगाडि बढिरहेको छु कि त्यसले गर्दा महिला हो मेरो ड्युटी। किनभने हाम्रो विडम्बना आज जति पनि उद्यमीहरू छन्, आजभन्दा 30 वर्ष अगाडि बिउ रोपेकोहरू अथवा 20 वर्ष अगाडि बिउ रोपेकाहरू आज उद्यमी भएका छन्। तर ती उद्यमी त्यतिखेर हाम्रो देशले अथवा वुमेन भनौँ न, एक्टिभिस्टहरू भनौँ, वुमेन लिडरसिप भनौँ, त्यति धेरै थिएन होला। अहिले तिनीहरूमा स्किलको कमी, एजुकेसनको कमीहरू आएछ। अबको भोलिको दिनहरूमा ती दिदीबहिनीहरूलाई नि प्यारलली इम्पावर गर्दै पढे लेखेकाहरू पनि माथि आउँदै र समान उसमा चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीसँग काँधमा काँध मिलाएर देशको विकासमा अगाडि बढ्ने हो। र मैले महिलाहरूलाई के काम गर्ने त भन्ने कुर्दाखेरि हाम्रो देशमा अहिले जति पनि साना मझौलाहरू छन्, व्यवसायहरू, यिनीहरूलाई इम्पावर गर्ने, लोकल टु ग्लोबल, जुन म 15 वर्षदेखि महिला उद्यम महासङ्घमा एज अ एक्जिक्युटिभ बोर्डदेखिबाट प्रेसिडेन्टसिप पनि मैले अहिले निवर्तमान अध्यक्ष छु, 3-4 महिना भयो होइन। लोकल टु ग्लोबल पनि स्ट्याम्प गरियो हिस्ट्रीमा पहिलोचोटि। त्यस्तै गरिकन international leadership conclave, South Asian लिडरहरू बिना सिक्रीदेखि लिएर मन्त्रीदेखिबाट मालदिप्सको, त्यस्तै गरी पाकिस्तान, त्यस्तै गरी चाइना, त्यस्तै गरी दुबई, त्यहाँको टप 1 स्पिकरहरू ल्याएर कसरी उद्यमशीलतालाई अगाडि बढाउने, इन्टरनेसनल मार्केटमा कसरी कमिट गर्ने, यावत कुराहरूको छलफल पनि गराइयो। यसरी हेर्दा चाहिँ मेरो माइन्डमा चाहिँ महिलाभन्दा पनि जसलाई आवश्यकता छ, जसलाई मैले सपोर्ट गर्नुपर्छ, जुन कार्यको लागि पोलिसी आउनुपर्ने छ, ती कार्यहरूको लागि चाहिँ मैले अब आवाज उठाउने जुन 15 वर्षदेखि गरिरहेको छु, अहिले उद्योग वाणिज्य महासङ्घमा पनि यही काम गर्छु भनेर मैले
तपाईँले समावेशिताको पनि कुरा गर्नुभएको छ, सामूहिक आर्थिक विकासको पनि कुरा गर्नुभएको छ।
हजुर हजुर
तपाईँले उठाएका मुद्दाहरू राम्रा छन्, तर यो कुरा त सबैले बुझ्नु पऱ्यो नि त।
हजुर हजुर
तपाईँले आउनुपर्छ, तपाईँले जित्नुपर्छ, तपाईँ जस्तो महिलाहरूले चाहिँ यो ठाउँ पाउनुपर्छ।
हजुर, thank you हजुर।
तपाईँले लामो समय काम पनि गर्नुभएको छ। अब तपाईँले गर्नुपर्ने बाँकी काम के हो त? तपाईँले अहिले ठ्याक्कै
अब मैले गर्नु एउटा लोकल टु ग्लोबललाई स्ट्याम्प गराउने, जुन बेला मैले लोकल टु ग्लोबल लिएर मेलबर्नमा मैले एक्जिबिसन गरेँ, त्यतिखेर राज्यको सपोर्ट एउटा पनि थिएन। पर्सनल तरिकाले हामी एक दुईजना भएर यहाँका सामानहरू अब त्यसलाई हाम्रा ठुला उद्योग वाणिज्य महासङ्घका ठुला व्यापारीहरूसँग मिलेर निजी क्षेत्रलाई पनि समावेश गराएर, लार्ज स्केलका निजीहरूलाई पनि समावेश गराएर हामीले इन्टरनेसनल मार्केटमा लोकल टु ग्लोबल भनेर हामीले त्यो स्ट्याम्प गर्नुपर्नेछ। अर्को कुरा के छ भनेदेखि बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट। यहाँहरूलाई थाहा छैन, विगत 5-7 वर्षदेखि हाम्रो गभर्मेन्ट पनि भनौँ न स्थिर सरकार आएन हजुर, होइन। अर्को त्यो एउटा सरकारलाई हामीले फाइल डकुमेन्टहरू दियो, त्यसपछि 6 महिनामा जान्छ, फेरि त्यही डकुमेन्ट अर्को सरकारलाई दिनुपर्ने हुन्छ। यसरी गरेर सुगाको रूपमा काम गरियो।
तपाईँले भन्नु खोजे उद्यमशीलता मात्रै होइन कि त्यसको वातावरण पनि बनाउँछु मैले भन्नुभएको छ।
एक्ज्याक्टली हो नि, हो हो, आफूले आफूले ट्राई गर्ने।
तपाईँको मुद्दामा छ यो कुरा, लगानी विस्तारको कुरा गर्नुभएको छ तपाईँले,
हिजोको दिनमा पनि हाम्रो लगानी उसमा कन्फरेन्समा भाग लिएकै हो, त्यस्तै गरिकन इन्टरनेसनल एक्जिबिसनमा भाग लिएकै हो। मैले अहिले भने लोकल टु ग्लोबल, अर्को कुरा बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट, अर्को कुरा हामीले एडभोकेसी गर्ने अथवा अनि पोलिसीमा काम गर्ने, अर्को कुरा दिदीबहिनीकै कुरा आउँदाखेरि सिड मनीको हाम्रो गाउँघरमा धेरै नै आवश्यकता छ, जुन चाहिँ 1 लाखदेखि 5 लाखसम्म छ।
नीतिमा काम गर्छु भन्नुभएको छ तपाईँले।
अर्को कुरा सब्सिडाइज लोन, अर्को कुरा लो इन्ट्रेस्ट लोन, जुन चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म चाहिँ 15 लाख बेस रेटमा प्लस 2%, त्यस्तै गरी 25 लाख बेस रेटमा 2% एड गर्ने, अनि 25मा चाहिँ विथ कोलाट्रेल, 15मा चाहिँ विदाउट कोलाट्रेल। र अहिले अर्को चाहिँ हामी सबैले एउटा के गर्यौँ भनेदेखि स्टार्टअप हामीलाई चाहिन्छ, जुन युथहरू बाहिर गइरहेछन् उनीहरूलाई सस्टेन कसरी गराउने। युथ भने दुइटै परे, मेल पनि फिमेल पनि छ, भाइ पनि बहिनी पनि पऱ्यो, उहाँहरूलाई यहाँ नेपालको इन्भाइरोमेन्टमा बिजनेसमा कसरी इन गराउने भन्ने कुरामा हामीले एकदमै एडभोकेसी।
त्यसो यो संवाद तपाईँले प्रश्न पार्दैन, तपाईँहरूले भन्नुभएको छ हाम्रो टिम, हाम्रो चाहिँ प्यानल चाहिँ नै जोस जागर युवाहरू समावेश सहितको अनुभवी सहितको चाहिँ यो टिम हो भने तपाईँले दाबी गर्नुभएको छ।
हो हो हो
युवाहरूलाई ठ्याक्कै तपाईँको अब प्याकेज हुने के हो खास? तपाईँले चाहिँ यसमा कसरी काम गर्नुहुन्छ, नीतिमा कुरा गरौँ, उहाँहरूको वातावरण तपाईँहरूले कसरी बनाइदिनुहुन्छ, ठ्याक्कै के हो यो?
एक्चुअली कस्तो भने कुनै पनि देशको इकोनोमी अगाडि बढाउनलाई दुईवटा स्ट्रङ पिलर चाहिन्छ, एउटा निजी क्षेत्र, एउटा राज्यको पोलिसीको खम्बा, दुईवटा चाहिन्छ। नीति नभई व्यवसायले अगाडि बढ्न सक्दैन।
यसको लागि तपाईँहरूले पहल गर्ने हो,
पहल गर्ने हो। हिजोको दिनमा पनि पहल भइरहेछ अझ, किनभने काम गर्दै जाँदा धेरै अब्सट्याकल्सहरू आउँछ, धेरै बाधा अड्चन आउँछ, त्यसबाट हामीले बुझ्छौँ पनि यो कार्यक्रम कसरी गर्ने भनेर। अर्को कुरा चाहिँ अब के छ भनेदेखि जति पनि पोलिसीहरू आएछ त्यसलाई चाहिँ इम्प्लिमेन्ट पनि हुनुपर्छ भन्ने कुरा। अर्को कुरा ल उत्पादन गर्ने अथवा बिजनेस गर्ने भनेर होइन, पहिला हामी सबैले पनि बुझ्नुपर्छ, राज्यले पनि बुझिदिनुपर्छ कि कुनै पनि नीति पोलिसी ल्याउँदाखेरि एउटै बास्केटमा ल्याउने होइन, स्थानीयलाई भिन्दै अथवा प्रदेशको अथवा सङ्घीय अथवा त्यस्तै गरिकन साना तथा मझौलालाई भिन्दै, त्यस्तै गरी मिडियमलाई भिन्दै र लार्जलाई भिन्दै, यस्ता पोलिसीहरू भिन्दै। अनि अर्को कुरा मेरो देशको जोग्राफी कस्तो हो भन्ने कुरा राज्यले पनि त्यो बुझ्नुपर्छ। यदि निजी क्षेत्रले यो कुरा भन्छ भने विश्वास पनि गर्नुपर्छ। र मेरो देशको जनसङ्ख्या केमा हुनुहुन्छ त भनौँ न, के सेक्टरमा बढी हुनुहुन्छ र कसो एजुकेसनको कुरामा भनौँ, स्किलको कुरामा भनौँ, कस्तो छ त मेरो देशको जनसङ्ख्या, उनीहरूलाई शिक्षा प्रदान गर्नुपर्ने हुन्छ कि उनीहरूलाई स्किल प्रदान। र म काठमाडौँमै हुर्केँ, काठमाडौँमै पढेँ र महिला उद्यमी महासङ्घको जुन मैले लिडरसिप लिइरहेको थिएँ त्यतिखेर चाहिँ मैले रोल्पा, रुकुम, जाजरकोटदेखि लिएर मधेस, पहाड, हिमाल सबैतिर उद्यमी सङ्घ इस्टाब्लिस गर्न र त्यहाँ अपर्च्युनिटी के छ, के छ र च्यालेन्जेस के के छ भन्ने कुरामा चाहिँ हामीले त्यो डकुमेन्टेड गरेर राज्यलाई पनि बुझायौँ।
सम्भावनाको पनि तपाईँले खोजी गर्नुभयो, आफै पुग्नुभयो त्यहाँसम्म।
सम्भव हो त्यहाँ पुगेर डिस्ट्रिक्ट च्याप्टर अहिले 77 जिल्लामै महिला उद्यमी सङ्घ छ, अब 7वटै प्रदेशमा बोर्ड छ। यसरी मेरै बेलाको बोर्डमा यो सबै इस्टाब्लिस भयो र यसरी हामीले चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकारसँग हामीले राज्यबाट यो पोलिसी आइरहेछ के त्यो पोलिसी हाम्रो यो प्रदेशमा का उद्यमीहरूलाई भनौँ, चाहे छोरा होस् चाहे छोरी होस् चाहे दाइ जोसुकै होस्, उहाँहरूलाई चाहिँ यो हाम्रो सङ्घीयबाट आएको पोलिसीले काम दिएछ, दिएको छैन भनेदेखि तपाईँहरूलाई के के चाहियो त भनेर त्यहाँको प्रदेश सरकारसँग हामीले छलफल पनि गऱ्यौँ, यो 7वटै प्रदेशसँग। यसरी हामीले त्यो डकुमेन्ट ल्याएर, त्यो पोइन्ट बुन्दाहरू ल्याएर हामीले राज्यलाई पनि बुझायौँ। किनभने बुझायौँ भनेदेखि हामीले उनीहरूलाई पोलिसी बनाउँदाखेरि यो कुरा काम लागोस् र मेरो जनशक्ति कतातिर छ, जोग्राफी के हो र शिक्षाको कमी छ कि छैन, यावत कुराहरू। र यो भन्दै गर्दा अब कस्तो हुन्छ भने म अब महिला पुरुष इक्वली आउनुपर्छ भन्दा पनि राज्यमा कसलाई प्रायोरिटी, को पछाडि बढेछ उसैलाई प्रायोरिटी गर्ने हो नि त हजुर, होइन? यसो गर्दा दिदीबहिनीहरूको अलिकति शिक्षाको काठमाडौँ विराटनगर अथवा वीरगन्जको कुरा म भन्दिनँ, हाम्रो गाउँघर पहाड हिमालतिर चाहिँ छोरीहरूको शिक्षाको कमी छ। त्यसको लागि छोरीहरूलाई अलिकति स्कलरसिप दिएर हुन्छ कि पढाइमा क्लास 12सम्म 12 कक्षासम्म स्कलरसिप दिएर पढाउन सकिन्छ। पढ्दै गर्दा एउटा स्किलको पनि ट्रेनिङ दिउँ, जसले गर्दा 12 क्लासपछि चाहिँ उनीहरूलाई कुनै पनि व्यवसायमा काम गर्नलाई अगाडि। र अर्को कुरा त्यो सिकिसकेपछि value of time, value of management, value of money भन्ने कुरा पनि उनीहरूले सिक्छन् र उनीहरूले आफ्नो व्यवसायलाई, मैले भने तपाईँलाई भन्दै गएर 1 2 3 गर्दाखेरि पोलिसीमा काम गर्छु। अर्को कुरा भने युथहरूलाई सस्टेन गर्नको लागि स्टार्टअप होइन, त्यसलाई जुन अहिले 20 लाख 5 वर्ष 3% ब्याज भनेको छ। यदि कसैले भनौँ न होइन, उनीहरूको क्यास ट्रान्ज्याक्सन ठिक छ भनेदेखि किन तिमीले 20 लाख मात्र दिन्छ, युथलाई यहाँ सस्टेन गर, उनीहरू त पढे लेखेका पनि छन्, उनीहरू IT काम गर्न सक्छन् होइन, आइटीमा इन्भल्भ हुन सक्छन्, धेरै कुराहरू छ नि, डिजाइनरमा गर्न सक्छन्, हरेक नयाँ नयाँ अहिले व्यवसायहरू आइरहेछ त्यहाँ इन्भेस्ट गर्न सक्छन् उनीहरूले। त्यो गर्दाखेरि भन्नु अब धेरै अहिले हेर्दै हेर्दा भनौँ न अनलाइन प्लेटफर्महरू पनि धेरै नै विकास भइसकेको छ।
युवाहरूलाई तपाईँले यो कुरामा सहयोग गर्नुहुन्छ, सम्भावना खोजीमा तपाईँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ उद्यमशीलतातिर लगाउने उहाँहरूलाई उत्प्रेरित तपाईँहरूले गर्नुहुन्छ, यसमा तपाईँले काम गर्नुहुन्छ।
निश्चय पनि हामीले हो गर्छौँ, हजुर गर्छौँ।
थोरै गर्नुभएको छ, लामो समय तपाईँले धेरै काम गरिसक्नु भएको छ।
हिजोको दिनमा पनि मैले गरिरहेकै हो।
म थोरै जोड्छु तपाईँले उठाएको विषय, घरासे उद्योग, साना उद्योग लगायतका जोडेका विशेष महिला भनौँ या समावेशता पनि तपाईँले कुरा गर्नु मैले यो महिलाको मात्र कुरा गरेँ भने तपाईँको उसमा एजेन्डा थपै कुराहरू छन्, तर तपाईँ स्वयं आफै महिला भएपछि अलि यो संवाद केन्द्रित हुनुपर्छ भन्ने पनि संवाद हो।
हजुर हो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यो कुराहरू तपाईँले म माथिल्लो तहसम्म उहाँहरूको चाहिँ भोइस उठाउँछु, उहाँहरूका समस्या के हुन् त्यो उठाउँछु, नीति निर्माण गर्छु, उहाँहरूले उत्पादन गरेका वस्तु अब चाहिँ नि स्थानीय तहमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारीकरणसम्म पनि हामी पहल गर्नुको लागि नीति निर्माण गर्छौँ, यसको लागि पहल गर्छौँ भनेर ठ्याक्कै उहाँहरूको समस्या के हुन्, तपाईँहरू त्यसलाई चाहिँ कसरी चाहिँ नीति निर्माणबाट चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म लानुको लागि तपाईँहरूले पहल गर्नुहुन्छ?
हजुर हजुर, डेफिनेटली। यस्तो पहिला त हामीले उत्पादन गरेको सामान क्वालिटी हुनु पर्यो, लेबलिङ, प्याकेजिङ, ब्रान्डिङ राम्रो हुनु पर्यो, जुन चाहिँ अलरेडी महिला उद्यमी महासङ्घमा मैले म उद्यमी भन्ने ट्रेडमार्क लिइसकेँ र त्यो ट्रेनिङ चाहिँ हामीले गरेर
जो महासङ्घसँग जोडिनु भएको छ, सङ्घहरूसँग जोडिनु भएको छ,
महासङ्घले आफ्नो उद्यमी सङ्घहरूलाई गरेछ होइन। त्यस्तै गरी यही कुराहरूलाई अब उद्योगमा के अरे उद्योग वाणिज्य महासङ्घसँग पनि हामीले यस्ता कुराहरूलाई गर्छौँ। अर्को कुरा मैले लोकल टु ग्लोबल लगिरहँदाखेरि मैले के गर्छु भने ती अप टु स्ट्यान्डर्ड क्वालिटीमय अनि लेबलिङ, प्याकेजिङ, ब्रान्डिङको राम्रो होस्। मैले सानो कथा भन्न चाहन्छु। एउटा सानो, म फिलिपिन्स गएको थिएँ, एउटा कफी र कुकिजको एउटा बहिनीले एकदम त्यो भाइरल छ फिलिपिन्समा भनेर ल्याए। कसरी भाइरल भयो त भन्दा म र मेरो भाइले चाहिँ हामी पढेर आयौँ, आमाले र मेरो हजुरआमादेखिको यो बिजनेस हो, तर उनीहरूले चाहिँ क्लिक गर्न सक्नु भएन। मैले हाम्रो यङ एजुकेटेड हामी दुवैजना छौँ, हामीले त्यसमा स्टोरी, हामीले त्यसमा लेबलिङ, प्याकेजिङ र अहिलेको चोइस अनुसारको प्याकेजिङ र स्टोरी राखिदिएपछि यो भाइरल भएको र क्वालिटी मेन्टेन। त्यही भनेपछि मैले समावेश दुइटैलाई गरेँ। यहाँ पनि आमाले बनाएको खाना अथवा हजुरआमाबाट आमाले सिक्नुभयो, आमाबाट छोराछोरीहरूले यसलाई नौलो रूप, नौलो चिनारी गरेर हामीले ती सामानहरूलाई यहाँ इस्टाब्लिस गराएर हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ। हिजोको दिनमा पनि कार्पेट एक्सपोर्ट भइरहेको हो, हिजोको दिनमा पनि गार्मेन्टहरू एकदम राम्रो छ। म आफै कार्पेट एक्सपोर्टर पनि हो।
तर पर्याप्त हुन सकेन, धेरै सम्भावना छ हाम्रो देशभित्र।
बिचमा धेरै छ हजुर। म 2 महिना कि 3 महिना अगाडि चाइनिज गभर्मेन्टले बोलाएर म गएको थिएँ। उनीहरू हाम्रो नर्दर्न पार्टमा चाहिँ हर्बलको एकदमै राम्रो छ र हो जडीबुटी कुरा।
तपाईँले यो विषय पनि उठाउनु भएको छ, जडीबुटीको कुरा उठाउनु भएको छ तपाईँले,
अनि उहाँहरूले भन्नुभयो हामी नेपालमा आएर न यो भनौँ न फोक्सुन्डो साइडतिर चाहिँ स्याफ्रनदेखि लिएर सबै राम्रो छ, एसेन्सियल ओइलदेखिबाट, अनि अर्को टुरिज्म पनि, अनि चाइनासँग जोडिएको पनि भनेर उहाँहरूले के भन्नुभयो, हामी कसरी आउने, हामी आएर एक किसिमको ट्रेनिङ दिन्छु र हामीले त्यहाँ त्यो एरिया नर्दर्न पार्टलाई चाहिँ नेपालको उत्तरी भागलाई चाहिँ हामीले चाहिँ इम्पावर गर्छौँ भन्ने कुरा पनि अब यो भोलिको दिनमा महासङ्घमा मैले अब जितेर भने, किनभने अहिले त ब्युरोक्राट यो 15 वर्षको दौरानमा ब्युरोक्रेट्सको सबैसँग चिनजान पनि भइसक्यो, उठाएका मुद्दाहरू पनि उहाँहरूले सकेसम्म पोलिसीमा ल्याइदिने काम गर्ने।
यो विषय उठाउनुहुन्छ तपाईँले।
एउटा सानो इन्सिडेन्ट भन्छु, अस्ति भर्खरै महिला मन्त्रालय चाहिँ समाज कल्याण मन्त्रालय समथिङ समथिङमा गाड्ने र माथि महिला पनि हुँदैन भन्ने कुराहरू आएर मन्त्रालय कम गराउने, 24वटा कि कतिवटा मन्त्रालयबाट 17 कि 18 मन्त्रालय बनाउने। त्यसपछि मलाई महिला मन्त्रालयबाट फोन आयो, म्याडम यस्तो यस्तो हुन लाग्छ, अब हजुरले न्युज गरिदिनु पर्यो। ठ्याक्कै त्यही दिन सबै कुरा भनेर बोल्ने लेख्ने सबै काम गरेपछि सरकारको पनि त्यसमा थियो। मैले त्यति बेला पनि मैले आवाज के महिला मन्त्रालय 52 लगभग 52% भएको पपुलेसन भएको महिलाहरू जसको महिलाको एडभोकेसी गरिरहेको मन्त्रालय कसरी बरु स्ट्रङली महिला मन्त्रालय एउटा हुनैपर्छ भनेपछि आयो त महिला मन्त्रालय। अहिले वादी हाम्रो मान्य मन्त्री हुनुहुन्छ भनेपछि राज्यले यो मेरो एउटा नेसनल डेलीको एज अ भनौँ न ओनर लिइरहेको अथवा चेयरम्यान भएर पनि राज्यले सुन्यो होला र यो कुरा चाहिँ भयो भन्दाखेरि मैले जे कुरा अहिलेसम्म हाम्रो देशको इकोनोमीलाई के कस्तो कार्य गर्दा राम्रो हुन्छ भन्ने कुरा आफै खटेर, न त जुम्ला जाने अथवा हुम्ला जाने भने त अलिक रिस्की पनि त हो नि, तर त्यो दिदीबहिनी ती दाजुभाइहरूको माया लाएर देशको सम्भावना के छ, च्यालेन्जेस के के छ भनिकन म गएर त्यो यही कुराले गर्दाखेरि पनि होला मलाई प्रायः सबैले दिदी आमा भनेर माया पनि गर्नुहुन्छ। हजुर
तपाईँको प्यानलको पनि थोरै कुरा गरौँ। तपाईँले आफैले भन्नुभएको छ सशक्त
हजुर हजुर
र परिणाममुखी नेतृत्वको लागि मेरो उम्मेदवारी हो।
हजुर, परिणाममुखी, हजुर हजुर
त्यो बलियो खालको तपाईँले चाहिँ यो उठाउनु भएको छ अहिलेसम्म।
हजुर हजुर। कस्तो छ भनेदेखि म चाहिँ यसमा पहिलोचोटि भएँ एसोसिएटमा, तर त्यहाँ 5-7 जना जो हुनुहुन्छ, 5, 7, 8 जना हुनु, 19वटाको एउटा टिम हुन्छ होइन। त्यो टिम भइरहँदाखेरि चाहिँ
यो टिमले अब परिणाम दिन्छ,
यो टिमले परिणाम पनि दिन्छ। अब हामीहरूको भोइसमा छ होइन, हामी हजुर हामी 3जना 4जना जसना लगायत हामी 4जना महिला छौँ त्यसमा, अनि 19जनाको टिममा 4जना महिला छौँ र अरू सबै भनौँ 17 16जना होइन 15 जना भयो, 15 4 19 होइन हजुर।
समावेशी पनि छ, तपाईँले भन्नुभएको छ समावेशी छ, युवा मैत्री छ र परिणाममुखी भन्छ यो टिम।
अनि जसमा लगायत 20 जना, 20 जनामा चाहिँ 16 4 20 16 चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ त्यसमा। र हिजोको दिनमा कसै कसैको आफ्नो व्यवसाय पनि उहाँहरूले राम्रोसँग अगाडि बढाइरहनु भएको छ होइन। भनेपछि बिजनेसलाई अगाडि बढाइरहनुपर्छ, देशको इकोनोमीलाई अगाडि बढाइ, त्यस्ता व्यक्तित्व, त्यस्ता बिजनेस लिडरहरू हामीसँगै हुनुहुन्छ, हामी एउटै प्लेटफर्ममा छौँ होइन। र भोलिको दिनमा पनि देशको इकोनोमीलाई जसले यो देशलाई इन्भेस्ट गर्छ भने त्यसले निश्चय पनि देशलाई राम्रो गर्छ भनेर आउने हो। र त्यसको लागि just only we need business friendly environment.
यो पछिल्लो समय संवाद र तपाईँले पनि उठाएको विषय हो,
हजुर
व्यावसायिक वातावरण बन्न सकेन र पछिल्लो केही घटनाक्रमले पनि त्यो देखाएको छ।
हजुर
हेर्दाखेरि तपाईँले यो मुद्दा पनि उठाउनु भएको छ, म व्यावसायिक वातावरणको लागि पहल गर्छु, काम गर्छु, यो हुनु पनि पर्छ।
हजुर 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 हजुर।
यो ठ्याक्कै भन्नु खोजेँ तपाईँले के र कसरी चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ यसमा?
कसो अहिले आशा किन लाग्यो भनेदेखि अहिले हाम्रो स्थिर सरकार भनौँ न र बलियो सरकार छ, बहुमतले जितेको, त्यहाँ धेरै यो कोलिसन गभर्मेन्ट भनौँ न धेरै हस्तक्षेप पनि छैन होइन।
बलियो सरकार बनेको छ
बढीभन्दा बढी हाम्रो राष्ट्रपाकै घन्टीमै हुनुहुन्छ र उहाँहरू यङ एन्ड एनर्जेटिक पनि हुनुहुन्छ, जुन तपाईँहरूले पनि अहिले देखिरहनु भएको होला, 2 हप्ता करिब भयो होला होइन उहाँहरू आएको। अहिले जुन तरिकाले हामी सबैले चाहिँ खोजेको पनि हो भ्रष्टाचार मुक्त देश होइन हजुर, अनि स्वरोजगार देशमै रोजगार उद्यम अगाडि बढ्नु हो।
देश, उद्यमशीलतामा चाहिँ अगाडि बढ्नुपर्छ, कृषि प्रधान देश हो, सम्भावना खोज्नुपर्छ, त्यो हाम्रो लामो समयको चाहना हो।
हजुर हजुर हो, यो हाम्रो चाहना हो।
तर कहिले पनि यो चाहना पुरा भएन। अहिले पनि त्यो अवस्था के सुरुवात होला त्यो हामी आशावादी हौँ।
अब होइन होला, अहिले अलि आशावादी पनि जुन तरिकाले कस्तो हुन्छ भने मर्निङ सोज the day भन्छ नि हजुर होइन, बिहानले नै हामीलाई दिउँसभरिको जागर ऊर्जाहरू देखा पर्छ नि। अब अहिले जुन तरिकाले प्रधानमन्त्रीले जुन बालुवाटारमा भेटघाट बन्द गर्नुभयो, उहाँ आफै 8:30 बजे मन्त्रालय पुग्नुहुन्छ, 9 बजीदेखिबाट जुन सबै हाम्रो ब्युरोक्रेट्सका सबै आउनुहुन्छ होइन। तर मलाई यो भन्दै गर्दा अस्ति एकजनाले कम्प्लेन, म्याम जसले पनि म उभिएपछि म संसारको मान्छे भने चाहिँ भनिहाल्नु हुँदो रहेछ, म्याम यो 9 बजीदेखि 5 बजेभन्दा पनि बरु 10 बजीदेखि 6 बजे गरे यो 9 र 10 को बिचको समय चाहिँ अलिकति 1 घन्टा चाहिँ गफसप भए जस्तो भयो। हामी सबैजना एकदमै काम गर्न खोजेका छौँ। अब त लामो दिन पनि आयो, 10 बजीदेखि 6 बजीसम्म गराइदियो भने त्यो इम्प्याक्टफुल हुन्छ है म्याम भनेर मन्त्रालयका उपसचिवहरू
देश बन्छ भने एक घन्टा थप काम गर्न केही फरक पनि पर्दैन खास, यदि हाम्रो चाहिँ देशमा हुन्छ।
पर्दैन होइन। उहाँहरूले के भन्नु, बिहानको 1 घन्टा त्यो गफ मात्रै भएर कि बिहानै सबेरै भएर बरु काम गर्दै गर्दा स्मुथली 6 बजीसम्म गइदियो भने काम गर्ने त्यो अगाडिसम्म जान्छ। अब लामो दिन पनि आयो, सबै थोक आएको छ, त्यसै गर्दा अझ इम्प्याक्टफुल हुन्छ कि।
विगतको संवाद त्यो पनि आएको छ कि कर्मचारी मन लाग्दाखेरि आउँथे भन्ने पनि त संवाद छ नि त्यहाँभित्र।
हो, यो त मैले भोगेकै छु नि।
12 बजे पनि आउने, 1 बजे पनि आइदिने, तर बालेन आएपछि चाहिँ नि 9 बजे लाइनबद्ध भएर आउँछन् भन्ने समाचार हो।
हो, मैले आउँछ, गुड, एकदम राम्रो।
यो त राम्रो पक्ष हो नि।
खालि नो होइन, काम गर्ने मान्छेले भनेको कुरा मैले सुनाइदिएँ तपाईँको टेलिभिजन।
मिहिनेत नभइकन अनुशासन नभइकन देश बन्दैन। तपाईँ सफल हुनुको लागि पनि त तपाईँ भित्रको मेहनत भनौँ, अनुशासनले मात्रै मान्छे अब्बल हुने हो त।
हो नि, हो नि, एक्ज्याक्टली हजुर, हो नि, हो नि, हो
त्यो त सिंहदरबार पनि चाहियो, पारदर्शिता चाहियो, इमान्दारिता चाहियो, तब मात्र देश बन्छ।
हो हो। मैले यो जुन तरिकाले काम भइरहेछ नि, अब यो उहाँहरूको काम गर्ने मान्छेको पनि अलिकति लिइदिनुपर्छ, के गर्दा रहेछ उहाँले खालि 10देखि 6 भइदियो भने अझ सजिलो हुन्छ कि बिहानको टाइममा त्यो एउटा सुस्स सुनाउनु भयो। मैले तपाईँको मैले कसलाई भनेको थिएँ नि यो कुरा तपाईँको टेलिभिजनबाट भने। अर्को कुरा कस्तो हुन्छ, जब काम गर्ने हुटुटी हुन्छ नि, अब सुदनजीकै हेरौँ न, उहाँ आएर थकित भएर त्यही सोफामा सुत्नुभयो अथवा दौडेको दौडे हुनुहुन्छ होइन, आफै गाडी लिएर हिँड्नुहुन्छ अथवा कोही काम गर्न मलाई देऊ भन्नुहुन्छ। हो, अहिले मैले के विचार गर्ने, यो जब काम गर्न थालिन्छ नि, कामको रस बस्छ नि, यो अहिलेको सिनारी हेर्दाखेरि यो काम हुन्छ। किन विगतमा तपाईँले अहिले सचिवको कुरा ल्याउनु भयो, विगतमा होइन ब्युरोक्रेट्समा यस्तो थियो, मैले पनि हेरेँ नि त, जब मन्त्री मन्त्रालयबाट 2 दिनलाई विराटनगर अथवा कहीँ जानु भने सचिवज्यूहरू पनि छुट्टीमा बस्नुहुन्थ्यो।
गलत अभ्यास त्यो हामीले उठाउनुपर्छ।
खै त मन्त्री जानुभयो, सचिव कहाँ हुनु, आज सचिवज्यू पनि आफ्नो काम त्यस्तो थियो कि मन्त्रीको लागि अफिसमा आउनुपर्ने भन्ने इन्भाइरोमेन्ट
यसलाई यसरी भन्छ, यो तपाईँहरूको लागि पनि सुखद पक्ष हो।
हो नि।
राज्य सिस्टममा जानु भनेको मन्त्रीहरू पनि टाइममा आउनु भनेको, सचिवहरू टाइममा आउनु भनेको, कर्मचारी टाइममा आउनु र स्वयं आफै प्रधानमन्त्री टाइममा आउनु भनेको यो सुखद पक्ष हो देशको लागि।
हो हो, टाइममा हो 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 नि हजुर, हो नि हजुर।
तपाईँले बुझेको कुरा
अब हामीले प्रचुर मात्रामा एक्सपोर्ट अझ गर्न सकेको छैनौँ। त्यसमा वाणिज्य उद्योग किन राख्ने, उद्योग वाणिज्य एउटै सचिव हुनुपर्छ, ठिक छ, किनभने हामीले अलिकति कसरी कुन होललाई बन्द गरिदियो भनेदेखि हाम्रो अलिकति फाइनेन्स पनि अलिकति जोगिन्छ भन्ने कुरा यो भइरहेछ।
जोगिन्छ।
अब काम गर्दै गर्दा अहिलेको सरकारको तलमाथि अलिकति केही भइहाल्यो भने त्यसलाई धेरै नेगेटिभ नलिएर हामी संचारले त्यसलाई धेरै नेगेटिभ, हामीले वेट एन्ड वाच, हामीले अलिकति कहिलेकाहीँ चिप्लिन्छ नि, दौडिँदाखेरि लडिन्छ पनि त होइन कहिलेकाहीँ। त्यसलाई चाहिँ ओहो यस्तो गऱ्यो भने नभनिकन हामी सबैले एज अ गार्जेन, अहिलेको मैले एज अ पिपल गार्जेन अहिलेको सरकारलाई
यसरी तपाईँले भनेको कुरा बालेन शाहको काम गरेर तपाईँलाई मन परेको छ, उद्योगीहरू व्यवसायीहरूलाई मन परेको छ, उद्यमीहरूलाई मन परेको छ,
म सकारा मन परेको छ। हजुर हजुर। अब हाम्रो अब भोलि पोलिसी बन्दै गर्दा हो
तर यो निरन्तर रहनुपर्छ। फेरि आज एक दिन, दुई दिन, एक महिना, दुई महिनाको लागि होइन, 5 वर्ष निरन्तर रहिराख्नुपर्छ।
हो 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 स्थिर सरकार भइदियो भने काम गर्न सजिलो हुन्छ।
र उहाँहरूको चरित्र यही हुनुपर्छ।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली।
जोसुकै प्रधानमन्त्री हुनु, जोसुकै हुनु, सिस्टम पद्धति बलियो हुनुपर्छ देशको।
र हिजोको दिनमा मैले आवाज पनि उठाइरहन्थेँ, देशको जनशक्ति अनुसार उत्पादन गर। अहिले त त्यही उत्पादनलाई फोकस गरिरहनु भएको छ नि त, त्यो पनि त राम्रो हो नि त। अब आउने बजेटले कसरी हुन्छ त, के अरे स्थानीयलाई कसरी इन्भेस्ट गर्ने अथवा प्रदेशलाई कसरी गर्ने अथवा सङ्घीयमा र मेरो देशमा केमा इन्भेस्ट गर्ने त होइन। एउटा त हाइड्रो छँदैछ होइन हजुर, हाइड्रो राम्रो हुनसक्छ। अर्को कुरा हाम्रो टुरिज्ममा छ हजुर, टुरिज्म पनि त हामीले हाम्रो टुरिज्म त मलाई त यति धेरै सम्भावना लाग्छ, यसको विकास गरिदियो भने हामीले चिनारी नेपाललाई पर्यटनबाटै गर्न सक्छौँ हजुर। हामीसँग प्रडक्ट पहिला त
सम्भावना त हाम्रो जता हेऱ्यो त्यति सम्भावनै सम्भावना छ नि।
प्रडक्ट हेर्नुहोस् त, र
सबै ठाउँमा छ, पानीको सम्भावना छ, प्राकृतिक सम्भावना छ, धर्मसँग जोडेर सांस्कृतिक सम्भावना, सबै सबै कुरा छ त।
कला संस्कृति धर्म सबै छ हो, यसैलाई हो हो यही टुरिज्म फ्रेन्डली इन्भाइरोमेन्ट ल्याइदिएर अब मेरो देशमा पर्यटक किन आउँछ त, अलिकति सिक्योर पनि त हुनु पर्यो नि, सुरक्षा पनि त फिल हुनु पर्यो नि, त्यो वातावरण बनाउनु पर्यो।
देश बनाउने मान्छे भएनन्, राम्रा व्यक्तिहरू भएनन् नेतृत्वमा, समस्या भयो। त्यो वातावरण बनाउन सक्नु पर्यो।
अनि खानपिनको वातावरण, म फोक्सुन्डो गएको थिएँ हजुर, गर्नुपर्छ।
तपाईँहरूले पनि यसमा काम गर्नुपर्छ। तपाईँहरू जितेर आइसकेपछि, नेतृत्वमा पुगेपछि यो सुझाव तपाईँहरूले दिने हो बालेन सरकारलाई।
मैले लेखेँ पनि हजुर, म त्यो दुनैमा डिस्ट्रिक्ट च्याप्टर बनाइसकेपछि म फोक्सुन्डो ट्रेकिङ गएँ, त्यहाँको दिदीबहिनीहरूलाई लिएर ल हिँड तिमीहरूलाई म देखाउँछु यहाँको अपर्च्युनिटी के छ, च्यालेन्जेस के छ, हामीले अगाडि कसरी बढ्ने भनेर 2 दिनको ट्रेक गरेर म फोक्सुन्डो गएँ। जाने बेलामा त्यहाँ विदेशीहरू बाटोमा भेट्यो, हामी कहाँ त्यहाँ जाने न ब्रेड छ, खाए पनि त्यो दाल भुजा त्यही खाने, अनि वाइवाई चाउचाउ खाने, अलिकति अप टु स्ट्यान्डर्ड हाइजिन खाना चाहिँ हाम्रो राज्यले पनि पर्यटन मन्त्रालय भनौँ यो कुरा चाहिँ विश्वास र औषधि फर्स्ट एड यावत कुराहरू, उठ्ने बस्ने सुत्ने र हाम्रो एउटा लाइन एउटा बोर्डर हुन्छ, त्यो बोर्डरबाट कति विदेशी टुरिस्ट गए अनि यो कति दिनमा आउनु पर्ने त्यो आएको छ कि छैन, यावत कुराहरू। मैले त एकचोटि त्यहाँ जाने बेलामा गोठमा सुत्नु पर्यो हजुर, पानी परिदियो, पानी परिदिएपछि एउटै कति 12 बाई 12 को हल जस्तो त्यो गोठ जस्तो, त्यहाँ हाम्रो यार्सा टिपेर आएको मान्छे पनि त्यहीँ बसेको छ, लोडर पनि त्यहीँ बसेको छ, हामी पनि कुकुरको रातभरि त्यहीँ कटाएर बस्यौँ। त्यो त गाह्रो हुन्छ नि त होइन हजुर। यस्तो कुरा यति धेरै राम्रो राम्रो हाम्रो टुरिज्मको लागि सपोर्ट गर्ने प्रडक्ट भन्छु म, ताललाई पनि प्रडक्ट भन्छु, हिमाललाई पनि प्रडक्ट भन्छु। यिनीहरूलाई देखाउनको लागि हामीले के के कुराहरू ल्याउनुपर्छ, के के कुरा अब हो गर्ने निजी क्षेत्रले गर्ने हो, हो निजी क्षेत्रले काम गर्ने हो, त्यो फ्रेन्डली पोलिसी राज्यले ल्याइदिनु पर्यो।
तपाईँहरूले पहल गर्ने हो, तपाईँहरूले त पहल गर्ने हो, आवाज उठाउने हो, तपाईँहरू काम
राज्यलाई पनि थाहा हुँदैन कस्तो पोलिसी, निजी क्षेत्रले भनेको पोलिसीमा राज्यले ल्याएर एक्ज्याक्टली
तपाईँहरूले सुझाव सल्लाह दिनुपर्छ। तपाईँहरू त्यसो ठ्याक्कै तपाईँहरू अब यो टिम जितिसकेपछि तपाईँहरू निर्वाचनपछि बालेन सरकार तपाईँहरूको संवाद के हुन्छ, के के कुरामा चाहिँ तपाईँहरूले उहाँलाई सुझाव दिनुहुन्छ, कुन कुन पोलिसी चाहिँ अपनाउनुपर्छ भन्ने तपाईँहरूको चाहिँ संवाद के हुन्छ?
हजुर, एक्ज्याक्टली हो हो। यही कुरा गर्नु नि म यसपालि अब लिडरसिप लिइसकेको थिएँ, सिद्धिएको थियो नि त। अब महासङ्घका सबै अध्यक्षसँग सँगै बसेर प्यानलमा बसे पनि हो, सिएनआई भनौँ उद्योग वाणिज्य महासङ्घसँग महिला उद्योग महासङ्घको तर्फबाट मै प्रेजेन्ट गर्थेँ, म बसिसके पनि हो। अब फेरि किन मेम्बरबाट आयो भन्दा यो जनता अथवा उद्यमीहरू अथवा देशलाई र देशको पोलिसीलाई यदि मेरो आवाज राज्यले सुन्छ भने ठिक छ, मलाई पद एक्ज्याक्टली त्यही भएर त मैले फेरि रुटबाट फेरि आएँ नि त हजुर, त्यही मेरो इच्छा।
तपाईँ मात्र होइन, तपाईँले धेरै महिलाहरूलाई चाहिँ माथि ल्याउनुपर्छ, युवाहरूलाई माथि ल्याउनुपर्छ, माथि ल्याउनुपर्छ। तपाईँ जस्तै महिला अरू महिलाहरू पनि सक्षम बन्न सक्नुपर्छ, त्यसको लागि तपाईँहरूले काम गर्नुपर्छ। अब तपाईँहरूको नीति के हुने त भन्नु खोजेँ उहाँहरूलाई चाहिँ माथि उठाउनुको लागि?
एक्ज्याक्टली। ओके, हाम्रो कस्तो छ भने
अझै पनि महिला मैत्री वातावरण बनेको छैन, धेरै समस्याहरू छन् त्यहाँभित्र,
छैन, म भन्छु अब मैले डिनाइल गर्न सक्दिनँ होइन। अब एउटा चाहिँ अब हाम्रो यतातिर त त्यस्तो खासै छैन, बाहिर काठमाडौँभन्दा बाहिर दुर्गमहरूमा गयो, हिमाल पहाड गर्ने, अहिले पनि सोसल ब्यारियर्स जुन पहिलेदेखि आइरहेछ, स्टिल there is. अर्को छ फाइनेन्सको कमी, महिलाको नाममा पैसा हुँदैन होइन।
सिप पनि छैन उहाँहरूसँग, ज्ञान पनि छैन।
अनि त्यसपछि अनि अर्को कुरा ल्याक अफ एजुकेसन, पनि छ, शिक्षाको कमी। त्यही भएर त मैले 12 क्लासमा छोरीलाई पढाउ भन्ने कारण पनि त्यही हो, ल्याक अफ स्किल होइन।
अघि तपाईँले जोड्नुभयो एर्सा कम्पनीको बारेमा जोड्नु, यदि त्यहीँ चाहिँ कम्पनी फ्याक्ट्री हुन्थ्यो भने त थुप्रै विषय त्यहीँबाट हाम्रो अझै बढेर आउँथ्यो होला नि त।
ल ठिक छ, काम पाउँथ्यो। एक्ज्याक्टली, कस्तो हो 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 हजुर हो नि हो।
बाध्य भएर हामी सस्तोमा बेच्नु परिरहेको छ। त्यसको लागि सिप जोड्नु पऱ्यो तपाईँहरूले। अब शिक्षा मात्रै होइन, शिक्षा पनि उद्यमशीलतासँग जोडिनु पऱ्यो, सम्भावनासँग जोडिनु पऱ्यो।
अनि अर्को कुरा सुन्नु हो, पैसा, शिक्षा अनि स्किल भएपछि अब ल सामान बन्यो, मार्केटिङ छैन, उठाइरहेको छु हो नि हो।
यो आवाज पनि त तपाईँहरूले उठाइदिनु पर्ला नि त। शिक्षा पनि देशसँग जोडिनु पऱ्यो, उद्यमशीलतासँग जोडिनु पऱ्यो, सम्भावनासँग जोडिनु पऱ्यो।
अनि अर्को कुरा मार्केट छैन हजुर होइन, मार्केट छैन, अब त्यो मार्केटमा ल्याइदिनु पर्यो। अर्को मार्केट सुन्नु हो, मार्केट एक्ज्याक्टली मार्केट छैन, किनभने हाम्रो हिजोको दिन आजभन्दा 2 वर्ष अगाडि हामीले म्यान्डेटरी गरेर स्वदेशी खाउँ, स्वदेशी लाउँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गर्नु भन्ने मेरै स्लोगन हो यो।
तपाईँले म खोज्छु भन्नुभएको छ नि, तपाईँ हामी खोज्छौँ, हामी पहल गर्छौँ भन्नुहुन्छ तपाईँहरूले।
मैले यही बोली बोल्दै बोल्दै उद्योग मन्त्रालयदेखि सबैतिर हप्तामा 2 दिन एटलिस्ट नेपाली लुगा त लगाइदियो, एभ्रिडे लाउनु मैले भन्दिनँ, अथवा नेपाली खाना खाइदियो, जुन चाहिँ मोदीले त भनौँ न, मोदीले त सुपर फुड भनेर त्यो हाम्रो कोदो फाफर इन्टरनेसनल चिनाइसक्यो नि, हामीले त्यो कुरा किन नखाने?
त्यसो भए महत्त्वपूर्ण विषय तपाईँले त राष्ट्रियता पनि उठाउनु पर्ने रहेछ नि त।
अहिले चलन आइरहेछ। हो हो हो
त्यसो भए महासङ्घमा तपाईँहरूले जितेपछि राष्ट्रियताको कुरा पनि त उठाउनु पऱ्यो नि तपाईँहरूले त।
हो हो, यो गर्नै पर्छ,
स्वाधीनता, स्वदेशको भावना पनि त तपाईँहरूले जगाउनु पऱ्यो नि त।
जगाउनुपर्छ सोसल्ली र हामी इकोनोमिकली इम्पावर गर्दै हिँड्नुपर्छ राज्यको लागि। के मैले पनि यो गरेर हुन्छ भने 100 वर्षको इतिहास पनि छैन हजुर। महात्मा गान्धीले कटनको धोती लगाएर चर्खा काटेको फोटो त महात्मा गान्धी देखे कि तपाईँहरूले त्यही देख्नुहुन्छ नि, हामीले त्यही देख्छौँ नि। किनभने एउटा लिडरले ब्रिटिस लुगाहरूलाई माइनस गर्नुपर्छ भनेर त्यो गरे हो नि त, हो देश भन्यो नि त, हो हो।
त्यो देश बन्यो, भारतमा देश बन्यो, त्यहाँ अहिले स्वाधीनता छ। हाम्रो स्वाधीनता हटेपछि देश बर्बाद भयो।
हाम्रो अब यही कुरा चाहिँ अहिलेको सरकारलाई पनि हामीले भन्दै बोल्दै, हिजोको सरकारलाई पनि भने, तर केही हदसम्म चाहिँ महिला उद्यमशीलतालाई अथवा युवा उद्यमशीलतालाई, किन स्टार्टअप त हिजोको सरकारको आएको नि, अहिले धेरैजना त यहाँ नेपालमा बसिरहेछन् नि त, होइन भन्नुहोस् त। भनेपछि त्यो केही केही कुरा होला, सबै कुरा हिजोको रङ भन्दिनँ मैले, केही केही कुरा हिजोको राइट पनि थियो, त्यो कुरालाई निरन्तरता पनि दिनुपर्छ र हामी जस्तो फिल्डमा काम गर्ने मान्छेको बोली राज्यले सुनेर त्यसपछिबाट त्यसलाई पोलिसीमा ल्याउनुपर्छ। यही कुरा भन्दै गर्दा म उद्योग वाणिज्य महासङ्घमा अहिले एसोसिएटबाट कार्यकारिणी सदस्यको रूपमा जुन मैले उभिएको छु, उठेको छु, अब म भोलिको दिनमा मेरो व्यवसायी साथीहरूले मलाई भोट दिएर जिताउनु भयो भनेदेखि साँच्चीकै मैले यो कुरालाई चाहिँ राज्यसँग पहल गर्ने काम मेरो अध्यक्षज्यूसँग, मेरो वरिष्ठ अध्यक्ष उपाध्यक्षज्यूसँग, मेरो उपाध्यक्षज्यूहरूसँग लागेर निश्चय पनि मैले यो कुरा चाहिँ आवाज उठाउँछु।
तपाईँहरूलाई हाम्रो अनुरोध पनि हो, सशक्त मात्र बलियो मात्र होइन, परिणाममुखी मात्र होइन कि स्वाधीनता सहितको चाहिँ तपाईँको टिम बन्नुपर्छ, जसले सारा देशलाई समेट्नुपर्छ।
हो हो हो, thank you so much. हो हो
आज थुप्रै युवा पढे लेखेका भए पनि तर यो देश बनेको छैन।
हजुर,
धेरै युवा पढेका छन्, तर हाम्रो पुर्खा नपढेका भए पनि उहाँहरूले बनाएका संरचना भनौँ, जसले हामीलाई विश्व समूह चिनाएको छ, आफ्नै संस्कार थियो, आफ्नै विकास थियो। पाटन दरबार बनाउने पनि हाम्रो पुर्खाहरू उहाँहरूले पढ्नु भएको थिएन। यत्रो पढे पनि आज देश बनेको छैन। सम्भवतः यो राष्ट्रियता नभएर पनि होला। यो कुरा पनि तपाईँहरूले उठाइदिनु होला त्यहाँबाट, तपाईँहरूको टिमबाट।
उठाउँछु। अब एउटा हाम्रो बालेनजीको एउटा सानो एउटा गीत थियो नि, सुदूर अब दूर नै झिके झिके तमलाई माया तमलाई, त्यसले कति बालेनमय बनाइदियो नेपाललाई। सुदूर, अब सुदूर नो सुदूर भन्ने बित्तिकै रिमोट एरिया, त्यो ठाउँको त्यति गीत गाएपछि त्यति एउटा लाइन, अब त्यो लाइनलाई चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ व्यवहारमा ल्याउनु पर्ने।
यो व्यवहारमा उत्रिनुपर्छ, व्यवहारमा उत्रिनुपर्छ, अब परिणाममा उत्रिनुपर्छ, अब परिणाममा चिन्नुपर्छ।
अर्को कुरा यहाँले भनेकै कुरा, म जब म्यान्चेस्टरमा मेरो महिला दिदीबहिनी आइटिसीले मलाई एउटा दिएको थियो, महिला दिदीबहिनी 150जना दिदीबहिनीबाट 5जना दिदीबहिनी मैले चुनेर नेपालबाट कसले एक्सपोर्ट गर्न सक्छ भन्नेमा मैले ह्यान्डिक्राफ्टको दिदी, त्यसै गरी सिल्कको दिदी, त्यो 4-5जना लिएर म बेलायत गएको थिएँ हजुर। त्यहाँ जाँदाखेरि बेलायती मान्छेहरूले हामीलाई कस्तो पोजिटिभली हेर्दो रहेछ भने वीर गोर्खाली भनेर। संसारले हामीलाई त कस्तो, हामीले खालि हाम्रो काम देखाउनु पर्छ
अब रहेनौँ त हामी, त्यो त विगत इतिहासको पाना पल्टाउनुपर्छ।
त्यो
हिजो स्वामीनाथ हिजो भने आज बनाएको होइन, हामीले धेरै पढेको भएर पनि बनाएनौँ नि त।
हो हो हो
हिजो पुर्खाले नै त्यो वीरता जन्माए, आज त हामी त सधैँ सबैतिर भत्किरहेका छौँ।
हो, त्यही भएर त मैले हो हो
भाषातिर भत्क्यौँ, संस्कारतिर भत्क्यौँ, उद्योग छैन, कल कारखाना जति हुनुपर्थ्यो, जति फस्टाउनु पर्थ्यो, जति चाहिँ वातावरण बन्नु पर्थ्यो, किन हामी त कृषि प्रधान देशको।
हो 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 हो, डेफिनेटली। अब एउटा पोजिटिभ सकारात्मक इन्भाइरोमेन्ट बनेको छ र कस्तो हुन्छ भने हामीले अनि बिचमा होइन सर, यस्तो हो, बिचमा धेरै हाम्रो पलायन हुने बानी पनि भयो होइन।
तपाईँहरूको नेतृत्वबाट त्यो कुरा बन्नुपर्छ।
अब यस्तो भइसकेपछि अब चाहिँ देशमा रोजगार आओ बढोस् होइन, अनि देशमा बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट बनोस्, त्यसपछि स्टार्टअपले एकदम राम्रोसँग एउटा प्लेटफर्म लियोस् होइन, त्यसपछि भएर सब्सिडाइज लोन, त्यो लो इन्ट्रेस्ट लोनहरू र ट्याक्समा जुन चोरी पैठारी हाम्रो इन्डिया बोर्डरबाट आउने सामानहरू नेपालमा उत्पादन हुने सामानलाई इन्करेज गरेर त्यो बोर्डरबाट आउने इम्पोर्टलाई चाहिँ अलिकति कसरी पोलिसीमा मिलाउने त्यो कुरा हुनु पर्यो होइन। त्यो भएपछि निश्चय पनि केही पनि कुरा एकैचोटि भनौँ न दौडिँदैन, बिस्तारै बिस्तारै यी सबै कुराहरू चाहिँ हामीले परिवर्तन हुन्छ।
परिवर्तन हुँदै जान्छ।
परिवर्तन पनि मैले भन्छु, तपाईँ सगरमाथा चढ्नलाई पनि एउटा स्टेपबाट सुरु हुन्छ, घरबाट निस्किनु पर्यो, त्यसपछि हिमाल चढिन्छ, त्यस्तै गर्नुपर्छ।
त्यसको लागि पनि धेरै अभ्यास गर्नुपर्छ, धेरै प्रयासपछि मात्रै।
अहिले हामीलाई अलिकति काम नगर्ने बानी भएको छ होइन, तर हामी नेपालीहरूलाई चाहिँ जस्तो मैले एउटा मेलबर्नकै कुरा गर्दाखेरि ओपनिङ त्यो स्पिच दिइसकेपछि जुन हामीले अर्गनाइज गरेको थियो, त्यहाँको मेयर आउनुभएको थियो एज अ चिफ गेस्ट त्यो एक्जिबिसनको, अनि त्यहाँको जुन इन्जिनियर भाइ के के भाइहरू हामी नेपालबाट जानुभएको छ नि त काम गर्न, दिदी नेपाल फर्किनु मन लाग्यो भने कि हाम्रो उहरू स्पिचहरू सुनिसके, बाबु अब त्यसमा छिट्टै राम्रो हुन्छ त्यसपछि आउनु भनेर कि त्यसरी भन्यो। आखिर बाहिर बसेर बाध्यताले गएको हो नि त हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू। यदि देशमा यो राज्यले पनि सुन्छन् होला तपाईँको माउन्टेन टिभीबाट होइन, यो यदि देशमा हामीले राम्रो व्यवसाय फ्रेन्डली इन्भाइरोमेन्ट ल्याइदिउँ देशमा भनौँ, अहिले सुरुवात पनि भइरहेछ, डिजिटललाई अलिकति फोकस गर्ने भनेछ, अनि जहाँ डिजिटल स्टडी हुन्छ त्यहाँ त्यही गराउने, जहाँ प्र्याक्टिकल स्टडी हुन्छ, किनभने मेरो देशको जनशक्ति अहिले एकैचोटि मैले जुम्लामा लगेर डिजिटल गराउने कुरा पनि आएन, तर काम हुनु पर्यो, काम गर्छु भन्ने त्यो सोच हुनु पर्यो, सोचले नै हाम्रो देश अगाडि बढ्न सक्छ। सायद अहिले जनताले यो अहिलेको सरकारलाई जुन घन्टीमय बनाएर जिताएको छ, उहाँहरूले हेर्न पनि खोज्यो होला। यङ एन्ड एनर्जेटिक सरकारले जुन हिजो विगतको उसमा 70 वर्षभन्दा मुनि धेरै हुन्थे, यसपालि 2 जना भयो, 40 वर्षभन्दा मुनिका 1-2 जना हुन्थे, यसपालि 40 वर्षभन्दा मुनिका पोलिटिसियन धेरै भएका छन्, अनि 70 वर्षभन्दा मुनिका 2 जना छन्। यसले पनि देखाउँछ कि निश्चय पनि नेपाल अब यङ एन्ड एनर्जेटिक भएर अगाडि बढ्छ, काम गर्छ। हामीले त्यो काम गर्नलाई हामीले पोलिसीहरूमा पनि अब हामीलाई के चाहिएको छ हामीले बोल्नु पर्यो, अनि बोल्दै गर्दा युवाहरूले पनि बोल्नु पर्यो, किनभने एउटा सानो बेबी पनि नरोइकन आमाले खाना खुवाउँदिनन्। त्यस्तै हामीलाई कस्तो पोलिसी चाहिएछ, हामी के सेक्टरमा काम गर्न सक्छौँ भन्ने कुरा हामीले बोल्नु पर्यो। र त्यो बोल्नलाई हाम्रो देशमा विभिन्न महासङ्घ, CNI छ, उद्योग वाणिज्य महासङ्घ छ, बिजनेस चेम्बर छ, उहाँहरूका लिडरसिप लिइरहेका जुन अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि देशव्यापी रूपमा उहाँहरूको डिस्ट्रिक्ट च्याप्टर छ भनेदेखि के चाहिन्छ त, कसरी बढ्ने, यो सल्लाह दिएर अनि राज्यसँग यो पोलिसी चाहियो भनेर भन्नुपर्छ, न कि
यो पाटोमा तपाईँहरू संवाद बहस गर्नुहुन्छ, किनकि तपाईँलाई अघि जोड्नुभयो, म कर्णाली प्रदेशसम्म पुगेँ, धेरै ठाउँ पुगेँ भन्नुभएको छ।
पुगे। हजुर हजुर,
अहिले सम्भावनाको हिसाबले हेर्ने भने काहीँ प्रदेशमा त्यो सबसे बढी सम्भावनाको प्रदेश नै कर्णाली प्रदेश। सम्भावना मैले जति बुझेको छु, धेरै सम्भावना भएको, धेरै चाहिँ जडीबुटी भएको अनि प्रचुर सम्भावना भएको चाहिँ प्रदेश हो कर्णाली प्रदेश।
खनिज हो हो हजुर
तर अहिलेसम्म पनि विकट छ जहाँ सम्भावना बढी छ।
हो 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 के सरकार छ, हो हो हो
यसको लागि तपाईँहरूले सरकारसँग पहल गर्नुपर्छ, आँखा देखाइदिनुपर्छ, उहाँहरूको नजर दृष्टि त्यहाँ पुग्नुपर्छ, त्यो एक दिन संवाद गरेर होइन, अब तपाईँहरू पनि त्यसमा घचघचाहट उठ्नुपर्छ। तपाईँहरूको
हुनुपर्छ हजुर। त्यसमा पब्लिक प्राइभेट एउटा त्यो त्यसरी मिलेर राज्य निजी क्षेत्र मिलेर अगाडि बढ्नु, सहकार्य सामी अनि अर्को अगाडि बढ्नुपर्छ।
सहकार्य सामूहिक, तपाईँले आफै जोडेको संवाद सामूहिक प्रयासबाट अगाडि बढ्नुपर्छ,
अनि अर्को कुरा के भन्न चाहन्छु, गभर्मेन्टले G2G गरेर होइन, गभर्मेन्ट टु गभर्मेन्ट केही सल्लाह गरेर त्यो MOU गरेर हाम्रो देशमा एग्रिकल्चरलाई हाइब्रिड कसरी बनाउने। जस्तो मैले इजरायलकै कुरा गर्दाखेरि कस्तो हुन्छ भने त्यो भेजिटेरियन खाने मान्छेलाई प्रोटिनको कमी हुन्छ भनेर सानो बोट हुँदै उनीहरूले के इन्जेक्ट गर्छ, त्यो सागसब्जी खाएर माछा मासुको फुलफिल हुन्छ, त्यस्तो आइसक्यो भनौँ न। अब यो त हामीले गभर्मेन्ट टु गभर्मेन्ट गरिदिएर त्यो स्किललाई हामी यहाँबाट गएर त्यहाँ सिक्दा धेरै खर्च लाग्छ, त्यहाँको एउटा इन्स्ट्रक्टर आएर यहाँ गरेर सिकाइदिने, प्रविधि यहाँ ल्याइदिने, यो चाहिँ G2G गर्नुपर्छ, गभर्मेन्ट टु गभर्मेन्ट राज्यबाट हुनु पर्यो कि हजुर पलि हो यो धेरै एग्रिकल्चर गर्ने भने।
राज्यबाट हुनुपर्छ यो कामहरू, पोलिसी मेकिङमा राज्यबाट, कार्यान्वयनमा चाहिँ राज्यको
अनि अर्को कुरा सामान्य प्रधानमन्त्रीज्यूहरूसँग म चाइना पनि गएँ त्यो भिजिटहरूमा, म इन्डिया पनि गएँ भिजिटमा, युरोप पनि गएँ होइन हजुर। जाँदाखेरि इन्डियाकै कुरा गर्दा पनि इन्डियाले तिमीहरूलाई मैले सपोर्ट गर्छु, तिमीहरू गर न काम गरे के चाहियो भन, हो यो कार्यलाई चाहिँ हामीलाई यो चाहियो भनेर हामीले भनेर र यो निरन्तरता
त्यसो किन असफल भइरहेछौँ हामी? सम्भव कहाँ असफल किन भइरहेछौँ हामी? प्रधान त कृषि प्रधान देश नै हो नि त हामी।
असफल किन?
तर कृषि प्रधान देशमा कृषि मन्त्रालयले कसैले खान चाहँदैनन्। जुन देशको प्रमुख एजेन्डै कृषि प्रधान देश हो, त्यहाँको कृषि मन्त्रालय सबसे कमजोर देखिन्छ हेर्दाखेरि।
हो हो
अहिले पनि सम्भवतः तल्लो ऱ्याङ्किङमै राखेको छ हेर्दाखेरि, प्रमुख ऱ्याङ्किङमा हुनुपर्थ्यो नि त, किनकि माटो बिना त केही पनि सम्भव छैन।
हजुर, हो हो हो
र अझ हाम्रो देशको लागि त माटो नै सबसे प्रमुख कुरा भनेर हामीले उकालो गर्दै आएका छौँ।
छैन हजुर, हो हो हो
तर पटक पटक यति सम्भावना हुँदैन, प्रत्येक सरकारले चाहिँ हामीलाई चाहिँ धोका दिए।
हो।
तपाईँले के भन्नुभयो, अहिले पनि बलियो सरकार छ भन्नुभयो। अनुभव हेर्ने हो भने विगत पटक पटक पनि बलियो सरकार बनेका छन्। यदि
30-35 वर्षमा 5वटा प्रधानमन्त्री रिपिट भएको भई हुनुभयो।
भएकै हुन्छ, यो त सुरुवात मात्रै, उहाँहरूलाई शुभकामना छ, उहाँले राम्रो गर्नुहुन्छ होला भनेर।
हो सुरुवात, हो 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 हजुर,
अब युवाहरूमा राम्रो हुन्छ भन्ने कुरा पनि होइन।
होइन हजुर।
त्यो निष्ठावान, त्यागी, पारदर्शी, इमान्दार भइदियो भने मात्रै चाहिँ त्यो सम्भव हुन्छ। किनकि चीनमा चाहिँ पाकै नेता छन्, भारतमा पाकै नेता छन्, संसारका ठुल्ठुला देश हामीले सबै पाका नेता छन्।
अब इन्डियामा पनि पाकै नेता हुनुहुन्छ, रसियामा पनि पाकै नेता हुनुहुन्छ होइन।
नेताको उमेरले फरक पार्ने होइन कि
अलिकति सोचमा के भने मलाई चाहिँ के हो भनेदेखि
तपाईँको बुझाइले, तपाईँदेखि तपाईँ साथी क्षेत्रमा हुनुहुन्छ, तपाईँले धेरै संवाद बहसहरूमा पनि मुद्दा उठाउनु भएको छ। त्यसै गरी चाहिँ नि अन्तर्राष्ट्रिय संवादहरूमा तपाईँले
यस्तो भयो, एउटा चाहिँ हाम्रो नेगेटिभ माइन्डसेट पनि भयो, नेपालमा केही हुँदैन भनेर पढे लेखेका जनशक्तिहरू हाम्रो विदेश गए, एउटा यो कुरा भएन हजुर। अर्को कुरा चाहिँ हाम्रो स्थिर गभर्मेन्ट भएन हजुर, दोस्रो कुरा भएन। र अर्को कुरा चाहिँ अब स्थिर गभर्मेन्ट भए चाहिँ एउटै डकुमेन्ट, मैले एउटै डकुमेन्ट 5 चोटि लिएर गएँ, त्यसो म त थाक्छु पनि त होइन, त्यो पनि भयो। अर्को कुरा चाहिँ मान्छेमा नै रहेछ घुमिफिरी उही गभर्मेन्ट उही प्रधानमन्त्री अनि रोटेसन म्युजिकल चेयर खेले जस्तो के
उहाँलाई देश बनाउने खासै सोच भएन। त्यसो भए
भएन। अनि अर्को कुरा भनौँ न भ्रष्टाचार भनौँ न, अब मिडिया अहिले जेनजीले जे जे उठाउनु भएको छ, तपाईँ हामीले त विगतमा धेरै वर्षदेखि उठाइरहेको नि त। ललिता निवास काण्ड पनि हामीले उठाएकै हो हजुर, सुन काण्ड पनि हामीले उठाएकै हो होइन हजुर।
कम्बोडियासम्म उठायौँ हामीले।
यो सबै कुराहरू त हामीले अहिले जुन भनिरहनु भएको छ नि त्यो गरेकै हो नि त हामीले होइन। हाई लेभलको यो कसरी हुन्छ, स्कुटरको के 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 पार्ट्समा सुन लिएर आउने कामहरू पनि भइरहेको थियो होइन। एउटा यो कुरा भयो। मेन त मैले अहिले भने हाम्रो देशमा केही हुँदैन भनेर मैले त म नागरिक म बनाउँछु नेपाल भन्ने स्लोगन पनि एउटा राखेँ हजुर। हरेक युथहरूलाई जसले मलाई अब मोटिभेसन स्पिचहरू दिनु बोलाउनुहुन्थ्यो नि, त्यो यही किन गर्न सकिँदैन। आज भनौँ न अब सन्दुक रुइत हुनुहुन्छ, अरू विभिन्न डक्टरहरू हुनुहुन्छ, यहाँ बसेर यसलाई बनाउँछु भनेर बसेको हो नि त।
तपाईँ नै हुन्छ, तपाईँ पनि सफल व्यक्तित्व हो नि यो क्षेत्रको, धेरै क्षेत्रमा तपाईँ अब्बल व्यक्तित्व हो।
मेरो छोराछोरीहरूलाई मैले बच्चैदेखिबाट बाहिर पढाएँ, अहिले उनीहरू पढेर आए त बसेन नि त विदेशमा। त्यो त मेरो उदाहरण मेरै घरमा छ। मेरो छोरी मिडियामा मैसँग काम गरिरहेछ, मेरो छोरो पनि इन्टरनेसनल बिजनेस स्कुलबाट MBA गरेर यहीँ काम गरिरहेछ भनौँ न होइन। बच्चैदेखि उनीहरू बाहिर बसेको हो नि। आफ्नो एउटा चाहिँ हामीले बच्चाहरूलाई हुर्काउँदा कहीँ कतै कमजोरी त छैन हामीमा कि अमेरिका राम्रो छ, युरोप राम्रो छ, तर शिक्षालाई राम्रो छ जाऊ, स्किललाई राम्रो छ जाऊ, तर आफ्नो देशमा फर्केर आउन त भन्ने कुरा हामीले कता कतै सिकाएनौँ कि। त्यसैले एउटा ब्युरोक्रेट्सको बच्चाहरू पनि विदेशमै छन्, पोलिटिसियनको बच्चाहरू पनि विदेशमै छन्, ठुल्ठुला व्यवसायीहरूको बच्चाहरू पनि विदेशमा छन्। दुई चारवटा जुन अब सेटल बिजनेसहरू यताउति जसले चाहिँ आफ्नो देश बुझेको छ, आखिर दुःख त सबैतिर हुने हो नि त, केही न केही कम्प्रोमाइज त गर्नु, तर यहाँ गर्ने भनेको कम्प्रोमाइज त आफ्नै देशलाई गर्ने हो नि त। म को? म नेपाली हो, नेपाल कसको? मेरो हो भन्ने भावना हामीले बच्चाहरूलाई सिकाउनु पर्यो नि त। यो शिक्षामा कतै कमी त भएको छैन। र विदेशी बढी विदेशमै बढी गए, विदेशमै बढी विदेशकै नागरिकता लिनलाई सबैले पहल गरे, त्यसले गर्दा पनि देश विकासमा र अर्को कुरा स्थिर गभर्मेन्ट नभएर पनि हो, अर्को कुरा सोचमा चेन्ज पनि आएन हजुर होइन। अनि अर्को कुरा चाहिँ काम गर्दा गर्दै अलिकति तलमाथि भयो भने विश्वास पनि बढी भएन। ब्युरोक्रेट्सले यता रोक्ने, निजीले उता रोक्ने गर्दा बिचमा त केही पनि हुँदैन नि, टसलले गर्दाखेरि पनि त होइन त्यो समस्या।
आन्तरिक टसलले गर्दाखेरि समस्या। अब अन्त्यमा टाइम कम छ, अन्त्यमा चाहिँ नि जो चाहिँ नि उम्मेदवार हुनुहुन्छ लगायत चाहिँ नि जो चाहिँ अब धेरै दिन त बाँकी छैन, सम्भवतः 29 र 30 गते तपाईँहरूको निर्वाचन हुँदैछ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म के भन्न चाहन्छु भने धेरै होइन, धेरै हुटुटी लिएर म मेरो जुन जीवनको 15 वर्षदेखि म इकोनोमी सेक्टरमा काम गर्दै, म के अरे देशको विभिन्न कुना काप्चामा ट्रेकिङ गर्दै, त्यहाँको सम्भावना के छ, त्यहाँको अपर्च्युनिटी के छ, त्यहाँको च्यालेन्जेस के के छ होइन, त्यो सबै कुरा हेर्दै युथ कति छन्, दिदीबहिनी कति छन् र हामीले के कार्य गर्न सक्छौँ भन्ने कुरा लेखेर, बोलेर, पढेर यहाँसम्म आइसकेँ।
तपाईँलाई किन मत दिने लगायत?
प्यानल छलफल गरेर, लिडरसिप लिएर लेख्दै लेख्दा 4वटा किताब पनि लेखिसकेँ होइन। यो सबै गरेर आएको छु।
र महासङ्घको अब उद्योग वाणिज्य महासङ्घ फेरि म सदस्यबाट आइरहेको छु, जबकि दुई तिन ठाउँमा लिडरसिप पनि गरिसकेँ होइन। र म के भन्न चाहन्छु भने देश अझै बनाउनु पर्ने एकदमै धेरै कुराहरू छ र तपाईँहरूको भोट, मैले हिजो पोलिटिसियन त्यो हाम्रो प्रतिनिधि सभाको चुनाव हुँदाखेरि पनि मैले यही कुरा भने, तपाईँहरूको मत एकदम भ्यालु छ। तपाईँहरूले उद्योग वाणिज्य महासङ्घ भनेको देशको इकोनोमीलाई राज्यसँग उभिएर यसले महासङ्घले काम गर्ने हो, राज्यले पोलिसी ल्याउने हो। यस्तो व्यक्तिहरूलाई भोट दिनुहोस्, त्यो साँच्चीकै डिजर्भिङ छ, जसले साँच्चीकै देशको इकोनोमीलाई अगाडि बढाउँछ। त्यसकारण मैले के भन्न चाहन्छु, पर्सि सोमबार हाम्रो इलेक्सन भइरहेछ, बिहान 8 बजेदेखि 5 बजीसम्म आफूले दिएको मतको भ्यालु एकदमै छ। तपाईँले कसलाई मत दिइरहनु भएको छ उसको हिस्ट्री हेर्नुहोस्, के उसले साँच्चीकै यो लिडरले साँच्चीकै काम गर्छ त, मेरो भोट भ्यालु हुन्छ त, मूल्यवान हुन्छ त, किन मैले त्यस्तो व्यक्तिलाई उठाउनुपर्छ जसले काम गरोस्। यो उद्योग वाणिज्य महासङ्घमा इकोनोमीलाई अगाडि लैजाओस्, इकोनोमीका बिजनेस फ्रेन्डली पोलिसी ल्याइदियोस्। त्यो हेरेर, उहाँको हिस्ट्री हेरेर, आजकल सबैको हिस्ट्री सोसल मिडियामा जति पनि हुन्छ, सबैका गरेका कामहरू सबैतिर हुन्छ। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई भोट दिनुहोस्, जिताउनुहोस्। म पनि यहाँहरूको भोटको लागि पर्सि सोमबार एकदमै चाह राखेको छु।
हस् हस्
हजुर,
तपाईँलाई यो समय र शुभकामनाको लागि पनि धेरै धेरै धन्यवाद दिएँ। फेरि पनि तपाईँलाई शुभकामना दिएँ, बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much Mountain TV. अहिले यस्तो क्रुसियल टाइममा मेरो जुन बोली, मेरो शब्द, मेरो म्यासेज दिन यहाँ बोलाउनु भयो, त्यसको लागि म सम्पूर्ण महिला तथा युवा तथा देशको तर्फबाट यहाँलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु, होल टिमलाई।
हस् धन्यवाद। हस् हस् धन्यवाद।
Thank you so much.
हस् धन्यवाद। दर्शकवृन्द, आजको संवादमा नेपाल उद्योग वाणिज्य सङ्घको चाहिँ निर्वाचन हुँदा त्यसमा केन्द्रित रहेछ कार्यकारिणी सदस्यको उम्मेदवार शोभा ज्ञवालीसँग संवाद गऱ्यौँ। उहाँ लगायत सबैले शुभकामना सन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।